नराम्रो देखियो ल्याउ यता। सुधार सबै फिट्टुस भइसक्यो नि,
उधारो सुधारो चाहिँ त्यस्तै हो, अब छैन तिम्रो उधारो। एउटा 5 रुपियाँ त छ त पाइलट चुरोटको।
त्यो म दिइहाल्छु नि, त्यसलाई पनि उधार ठान्नुहुन्छ। Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज म गोप्रोदेखि सुट गर्दैछु। मेरो फोन यतातिर छ, नत्र फोनबाट सुट गर्थेँ होइन, तर आज गोप्रोबाट किनकि हल्का राम्रो हुन्छ नि त, अलिकति प्रोफेसनल तरिकाको अलिकति बबाल आउँछ नि त। मैले पनि धेरै ठाउँमा नोटिस गरेको छु। अनि मैले चाहिँ के भन्नु आँटेको भने मलाई चाहिँ अटो बेल्स भन्ने मैले जुन ठाउँबाट यो हेलमेट लिएँ नि, त्यो हेलमेट लिने ठाउँबाट चाहिँ मलाई चाहिँ त्यो सामानहरू अझै पठाइदिएको छ क्या। यो चाहिँ मेरो लागि गिफ्ट हो, मैले पैसा तिरेँ होइन। यहाँ गिफ्टहरू छ, मतलब यो बाइकको लागि क्या, यो एउटा बाइकको लागि भयो, अनि यो एउटा लेगार्ड भयो बाइकलाई बचाउनुको लागि, अनि यो चाहिँ अगाडिको नोज के, यसको यो चाहिँ एकदम राम्रो छ होइन। मलाई चाहिँ यो पठाइदिएको। यहाँ चिठी पत्र पनि आएको रहेछ। Auto bell garage to Pridev Joshi. ठाउँको ठाउँमा एकदम चप्पलै हरायो त, यो भाइकै चप्पल लगाएर लानु पऱ्यो। भाइ चाहिँ यो चाहिँ मेरो भाइको चप्पल हो क्या, मेरो चप्पल ठाउँको ठाउँ गायब भएको भयो गर्छ यार, कसले हान्छ मेरो माथि माथि I I चप्पल भन्ने भइरहेछ मलाई। सो केही छैन, अब म चाहिँ अब निस्किन आँटेको होइन, अगाडि राखिदिएको छु मैले बाइक। सो अनि छेत्री आन्टीसँग पनि कुराकानी गरिदिउँ। कता छ छेत्री आन्टी? पसलमा छेत्री आन्टी नै रहेनछ। मैले यो आन्टीकोबाट होइन निकालेर चक्लेटहरू खाइदियो भने यो आन्टीले थाहा पाउँदैन। यो बाइक भएपछि एकदमै गाह्रो हुने क्या मलाई सामानहरू बोक्न पनि, अब ठाउँ छैन, लेगार्डहरू पनि छैन। अब त लेगार्ड आउँदैछ, यसलाई चाहिँ यहाँ राखेर लानुपर्ने क्या, जस्तो भयो नि त यो यहाँ भयो, यसलाई चाहिँ यसले आफ्नै दानाले चेप्नु पर्ने हुन्छ नि यो। अनि यो भयो, अनि उही भाँचियो त कटाक कटाक गरेर त। सो अहिले चाहिँ म मेरो साथीको यहाँ आएर बसेँ, मेरो साथीको पसलमा होइन। मेरो साथीको फर्निचर यहाँ छ, यहाँबाट सामान किनिदिनु है, सामान किनिदिनु। मेरो नाम लियो भने तपाईँलाई डिस्काउन्ट त दिन्छ कि दिँदैन थाहा छैन होइन, मुर्गा हानिदिन्छ होला होइन।
डिस्काउन्ट छ, डिस्काउन्ट।
भाइले चाहिँ आइसक्रिम लिएर आएको रहेछ। अनि मैले चाहिँ भाइको अघि भाइ मैले क्यामेरा अफ गरेर के के मैले त्यहाँ तिम्रो बिकाइदियो कि भन त, कतिवटा बिकाइदियो भन त?
हो दाइ, 3वटा
तिनवटा। कति रुपियाँ खालको?
30।
30 रुपियाँ खालको। 30 रुपियाँ खालको मैले भाइको तिनवटा बिकाइदिएँ। हेलो,
ओ यति धेरै माया।
अँ माया माया छ नि, यिनीहरूले कलेज जाँदा बाले दिँदैन के गर्नु, यो बाटोमा यसो क्यामेरा देख्यो भने त बिखमेन बिखमेन भन्छ होइन। अब हुन्छ नि कलेज जाँदा मलाई बाले दिँदैन, त्यही हो। अनि जे होस् भाइ तिम्रो 90 रुपियाँ भयो होइन, 30 एकान 30, 30 दुना 60, 60 दुना 90,
अनि क्वालिटी हेराइदियो नि त यता,
90। के क्वालिटी तिम्रो हेराइदिनु भन त?
क्वालिटी यहाँ छ भित्र।
ए यो भाइको आइसक्रिमवाला क्वालिटी भयो त, आम्बो दामी छ भाइ। ल भाइ, अनि आज के हो भाइ, त नयाँ नयाँ कपडाहरू देख्छु नि त म त, के हो
हजुर आज दाइ अलिक दियो क्या दोस्तीहरूले।
दोस्तीहरूले मतलब किनिदिएको?
आज तपाईँले भाइरल गर्दैन होइन, मैले खतरा कमाएको अनि मैले किनेको आज।
अँ ए तिम्रो भाइ साँच्ची भनेको तिम्रो मेरै भाइले चाहिँ भन्छ कि दाइ तपाईँको कारणले चाहिँ मेरो कति धेरै बिक्री हुन्छ, सबैले चिन्छ मलाई, यहाँ आउँ पहिले भन्दा बबाल हुन्छ भन्छ होइन।
ल दाइ,
तिमीले साँच्ची भनेको मुर्गा हानेको साँच्ची भन ल, यहाँ खतरा व्यापार हुन्छ है,
ए साँच्ची भनेको दाइ कहाँ मुर्गा हान्नु, म त तपाईँको नामबाट फेरि सस्तो हो,
सस्तो दिनु पर्दैन भाइ, तिम्रो आफ्नो रेट छ, तिम्रो आफ्नो देऊ होइन।
रेटमै लिन्छु। तर तपाईँले अस्ति 150को आइसक्रिम 90 भन्दैन, मलाई त 90मा मागेन दाइ।
जस्ट हो र मैले मुर्गा हानेको थिएँ, तिनीहरूले भाइले मुर्गा हान्दैछ। सो केही छैन, ल भाइ राम्रोसँग जाऊ ल।
ल दाइ, यो मोबाइल लिनु त आइफोन मलाई छोडिदिनु त।
ए मोबाइल झन्डैले मोबाइलै छुटेछ र भाइ त झन्डैले मालामाल। तर मलाई थाहा थियो मेरो भाइले मलाई ल्याइदिन्छ यो मोबाइल, त्यो भाइ मैले भाइको यहीँ डिक्कीमै हालिदिएँ भने पनि होइन, मैले थाहा पाइनँ भने यो भाइले मलाई फिर्ता ल्याइदिन्छ, त्यो चाहिँ मलाई थाहा छ कि विश्वास छ।
ल दाइ,
ल होइन, अब निस्किने, मेरो बाइक लिएर जानुपर्छ किनकि यसमा हाल्ने हो, यो बाइक नल्याउने होइन।
म निस्किने होइन।
दाइ म तपाईँको फ्यान हो।
हो त्यसले चाहिँ बाइकलाई घरमा व्यवस्था गर्ने भयो, अनि मेरो बाइक लाने भयो, किनकि मैले यो मिल्दैन नि त, यसलाई समात्नु पऱ्यो यसो गरेर। त्यसो गरेपछि त मलाई पनि उइली सुइली हानिदिन्छ मेरो साथी होइन, कुन बेला गाँडो मस्किन्छ थाहै छैन उसलाई। हो तपाईँको नाति होइन, उइली सुइली उइली भनेको अगाडिको चक्का उठाइदिन्छ होइन,
हो। हो,
ढाड बाँचिन्छ हो कि नभन्नु त?
त्यही त हो, नगर न बाबु, बिस्तारै हिँड भन्छु, मान्दैनन् त, मान्दैन।
मान्दैन, ढाड साड खुर्किने गरी हानिदिनु पऱ्यो नि त नि होइन। अब
त्यसरी नहान्दा त नराम्रो होला झन्, कसरी हान्नु आफ्नो नाति नातिनीलाई।
खुस्किने गरी हान्यो भने अब बस्छ नि त चुप लागेर। हामी निस्किँदैछौँ, म चाहिँ बाइकको पछाडि छु, यहाँ चाहिँ टन्न सामानहरू छ, यहाँ मैले बाइकको लागि माथि अगाडि हाल्नको लागि अहिले निकालिसकेँ, अब अरू अरू सामानहरू हाल्न बाँकी छ। सो अहिले चाहिँ म बाइकहरू पनि लिएर पनि म घर आइसकेँ, अनि तपाईँहरूलाई म मेरो बाइक देखाउँछु कस्तो छ भनेर। यहाँ देख्न सक्नुहुन्छ यो भयो। म चाहिँ जहिले पनि हुन्छ नि, मेरो चाहिँ सायद पहिले साइकल चलाउने बानी भएर होला, जहिले पनि म चाहिँ के गर्छु भने आफ्नो मोटरसाइकलको चाबी चाहिँ जहिले पनि बाइकमै छोडिदिन्छु क्या, कुनै बेला कसैले चोरेर लिएर जान्छ त्यो पनि थाहा हुँदैन। यो चाहिँ मेरो बाइकको लुक्स भयो। यो अगाडिको मैले यो हालेँ, अनि यो हालेँ, अनि यो हालेँ, बस यति नै हो, के गर्ने। तर मलाई मेरो बाइकलाई एकदम म्याच भइरहेको छ होला, राम्रो देखिरहेको छ जस्तो लागिरहेको छ मलाई, कि राम्रो देखाएको छैन।
फेरि म चाहिँ हुन्छ नि बाइकहरूमा मोडिफाई या कुनै केही गर्दाखेरि म चाहिँ कन्फ्युज हुन्छु क्या, के राम्रो देखेको छैन कि यो किनौँ कि यो किनौँ कि भनेर म साइको अलिकति खान्छु होइन। त्यही पनि मलाई विश्वास छ, मलाई राम्रो देखिरहेको जस्तो लागिरहेछ है। अब यसलाई यहीँ छोडिदिन्छु किनकि यो बाइक लिएर अहिले एकछिनमा घुम्न जानुपर्छ नि त, साथी आएको छ नि त, साथी आएर चाहिँ म एकदम धेरै ट्राभल गरिरहेको छु, नत्र म घरैमा बस्थेँ होइन। अनि मेरो एउटा तपाईँहरूले एउटा मामा घर पनि जानुपर्ने छ होइन, मामा घर पुगे पछाडि चाहिँ मामाहरूसँग कुरा गर्छु, मामाहरूसँग गएर होइन। त्योभन्दा अगाडि हामी छेत्री आन्टीसँग कुरा गरौँ भनेको
ए भाइ, म यो कुरा गर्दैछु क्या, के छ भन त?
हो।
ल बुढासँग यो बुढो लेखिरहेछ, वरिष्ठ हवलदार मेरो श्रीमानजी
कोसँग कुरा गर्दै हुनुहुन्छ? बुढा होइन, वरिष्ठ हलदार होला। तपाईँको श्रीमानसँग कुरा गर्दै हुनुहुन्छ।
हो।
अनि सन्चै हुनुहुन्छ नि?
सन्चै
हाम्रो उधारो सुधारो सबै फिट्टुस भइसक्यो नि,
उधारो सुधारो चाहिँ त्यस्तै हो, अब छैन तिम्रो उधारो, एउटा 5 रुपियाँ त छ त पाइलट चुरोटको।
त्यो म दिइहाल्छु नि, त्यसलाई पनि उधारो ठान्नुहुन्छ तपाईँ। हजार हजारको कुरा मात्र गर्नुहोस् यहाँ। अस्तिको क्लिप मैले काटिदिएको किनकि त्यो राम्रो आएको थिएन, आन्टी यस्तो चोर्नी जस्तो देख्नु भएको छैन के हाल्नु भनेर नि। आन्टीलाई त राम्ररी देखाइदिनु पऱ्यो नि त टिकटक या युट्युबमा त, हो किन भन्नु त?
हो र? ल ल हो, म मान्छे राम्रो छु कि, तर त्यो युट्युब उसमा त एकदम पाखे बुढी जस्तो आउँछ त, के भएको?
त्यसैले आज
मान्छे त म त्यस्तो त छुइनँ है, फेस टु फेस हेर्दा त राम्रै छु, तर त्यसमा त कस्तो नि कस्तो आउँछ क्या मेरो।
होइन,
के भएको भन त?
त्यो क्यामेराको गल्ती हो त्यो होइन, क्यामेराको गल्ती हो, आन्टीलाई नराम्रो देख्नु आउनुलाई होइन, हो किन भन्नु त?
हो।
ल क्यामेराको त्यो म भनिदिन्छु त आन्टी, क्यामेरालाई म त्यहाँ सम्झाइदिन्छु, म त्यो अलि राम्रो क्वालिटी पठा भनेर। ल अब म चाहिँ अब लाग्दैछु मेरो मामाको घर। मेरो सुड्डी महारानी मम्मी चाहिँ यहाँ बसिराख्नु भएको छ है। के छ हौ सुड्डी? धेरै ठुलो कुरा गरेर भने अहिले धुलो हानिदिन्छ होला होइन, किनकि म ड्याडी मम्मीहरू चाहिँ खासै क्यामेरामा आउनु मन पर्दैन, क्यामेरामा आउनु खोज्दैन नि त। सबैले भन्थ्यो ए तेरो पेन्टिङ गर, घर पेन्टिङ गर भन्थ्यो नि। यहाँ हेरेर देख्न सक्नुहुन्छ, त्यहाँ दाइले पेन्टिङ गरिदिनुहुन्छ, यहाँ पेन्टिङहरू भइरहेको छ। व्हाइट कलर सुरुमा चाहिँ व्हाइट कलरको हाल्नु पर्दो रहेछ क्या, अनि व्हाइट कलरको हाले पछाडि चाहिँ अरू कलरको हाल्दाखेरि चाहिँ बबाल देखिने। सो तल चाहिँ हालिसक्यो, व्हाइट कलर चाहिँ टोटली हालिसक्यो। के छ हो बाबुजी?
ठिक छ।
ठिक छ। ल बाबुजीलाई पनि ठिक छ अरे, ठिकै छ नि त। अब मेरो मामाको घरतिर जान्छु, मेरो मामाको घर त चाबी लगाएको देख्छु त म हो। ए अनि तपाईँहरूलाई म के सुनाउन आँटेको भने मेरो मामा छ नि, मेरो मामा चाहिँ अब काठमाडौँ, मेरो माइजूहरू हुनुहुन्छ, मामा चाहिँ विदेशमा हुनुहुन्छ, अब काठमाडौँ यहाँबाट बसाइ सर्ने अरे बोरिया बिस्तर बाँधेर भनेर भन्नुभएको छ होइन। अब एक दुई चार दिनमा जानुहुन्छ कि आजै कल्टी मारिसक्यो, चाबी त लगाएको देख्छु त हौ, सायद जानुभयो जस्तो लाग्यो मलाई। जाने कुरा गर्दै हुनुहुन्थ्यो क्या होइन। अब म चाहिँ बिहान आज उठेर एडिटिङ गरेँ, एडिटिङ गरेर म सिधै कलेज गएँ, मैले देखिनँ बिहानै मलाई त्यो बिहान चाहिँ कुरा गर्दै थियो अब काठमाडौँ जाने भनेर अस्तिदेखिको हल्ला चलिरहेको थियो। अब जानु पनि भयो होला सायद, त्यसैले म मामा घर जाँदिनँ, नत्र धेरै टाढो पनि छ। यहीँ मामा घर यहीँ हो, त्यही परतिर दुई खुट्टा दुई पाइला हान्ने बित्तिकै पुगिहालिन्छ। आउँदा आउँदै मैले के देखेँ भने हाम्रो घरदेखि यतापट्टिको त्यो आँपको बोट देखेँ, यो आँप होइन, तर साला यो टर्न यति धेरै हावा चल्यो यार, ढुङ्गै उचालिदिने हावा चलेर होइन, सबै आँपै छैन त हौ, एउटा पनि छैन त आँप त, अलिअलि दुई चारवटा मात्र छ, सबै झार्दैछ। अब कसरी यो ढुङ्गाले हानेर आँप लिनु होला यो आन्टीहरूको सब यार। मलाई त हुन्छ नि अब आफ्नो घरको अरूको घरको अरू अरूको घरकोहरूको अनि त्यो अरू अरूको आफ्नो छर छिमेकको क्षति भयो भने नि मलाई लास्टै नराम्रो लाग्छ क्या, किनकि त्यो क्षतिहरू भयो भने साला खान पाइँदैन नि त। यहाँको फेरि ओभर बवाल छ, फ्रीमा ल्याएर दिन्छ हामी सबैलाई, गाउँलाई दिन्छ यो गाउँकोलाई फ्रीमा, त्यो पनि हुन त पैसा पनि लिन्छ, त्यही पनि मलाई त फ्रीमा दिन्छ, किनकि म त रुख चढेर झारिदिन्छु नि त। म त यो सबै रुखहरू हुन्छ नि देख्न सक्नुहुन्छ नि, यो अगाडिको रुखहरू सबै यो चढ्नको लागि मलाई नै बोलाउँछ, म चढिदिन्छु होइन, चढेपछि मलाई पनि दिन्छन्। नरिवलको रुख थियो छैन लामो त्यो नरिवलको रुख, हो त्यो नरिवलको रुखमा धरी म चढिदिन्छु क्या, अनि मलाई त्यहाँ दुईजना नरिवल दिन्थ्यो। तर यो टर्न चाहिँ अर्कैलाई बोलायो होइन, त्यहाँ तलतिरको मन्दिर हो क्या, त्यो चौधरी अङ्कलकै नाति हो क्या, त्यसलाई बोलाएर झाऱ्यो होइन। मलाई त्यो कुरामा चाहिँ अलिकति नराम्रो लागिरहेछ होइन। सुरु सुरुमा चाहिँ मलाई लाउँथ्यो होइन, अनि अहिले चाहिँ आफै आफै क्या त्यो आफ्नै नातिलाई लगेर त्यो गरेर तनाव भइहाल्यो नि मलाई त। मलाई चाहिँ एकदमै भोक लाग्यो अनि मैले चाहिँ खाना खान थालेँ। सो एकदम बवाल थियो। माछा पनि ल्याएको थिएँ पाहाडबाट, तर मम्मीले माछा चाहिँ बनाउनै भएन। सुनेको चाहिँ मेरो घरमा चाहिँ सानोतिनो सब्सक्राइबर भाइहरू आएको छ अरे, अनि ड्यु बोकेर आएको छ भनेर हाम्रो मम्मीले भर्खरै मलाई सुनाउनु भयो। अनि म चाहिँ आएको, खोइ केटाकेटीहरू कहाँ छ? ओ thank you भाइ, के छ तिमीहरू के बोकेर आएको छ र केटा हो तिमीहरू? खोइ कहाँ छ ड्यु, ल्याऊ निकाल। भाइहरूले ड्यु बोकेर आएको अरे, कहाँ? ओइ ड्यु पो बोकेर आएको छ भाइहरू। आमा मलाई ल्याइदिएको यो ड्यु अनि के हो यो? आमा ड्यु अनि दुईवटा दालमोट रहेछ। आमा दुईजना थियो, खुसी लाग्यो भाइहरूले मलाई ड्यु र दुईवटा दालमोट लिएर आएकोमा है। ओभर लास्ट ह्याप्पी लाग्यो भाइ। म यो माथि लगेर आफ्नै रुममा लगेर राख्छु ल। कहाँ हो भाइको घर? भुल्के? तिमीहरूलाई कसैले रिकमेन्ड गर्यो कि मतलब यो लिएर जाऊ भनेर भन्यो कि आफैले लिएर जाऊ?
आफैले।
अनि पैसा
बाबाले।
बाबाले दिनुभयो भनेर आएको प्रिदेव जोशीलाई भेट्न जान्छु भनेर भनेन?
हामी यता दाइलाई पुर्याउन आएको थियौँ अनि त्यतै बेला
यहाँ देख्यो भने तपाईँ घर आउने।
ए ओभर खुसी लाग्यो है मलाई। ए छेत्री आन्टीकोबाट ड्यु किने हो भाइहरूले?
हो।
आम्मा लास्ट खुसी लाग्यो।
केटाकेटीलाई किनेर देऊ न तिमी चाहिँ खानु।
अनि म के किनेर दिनु,
तिमीलाई भेट्न आएको यत्रो बच्चाहरू
के किनेर दिनु कुरा गर्नुभएको? तपाईँको पसलले किनिदिने हो,
दिँदैौ, पसलै छैन।
पसलले किनिदिने। ल
यत्रो बालाखाहरू हेर्दै यस्तो घाममा तिमीलाई भेट्न आएको।
त्यही त मलाई पनि कस्तो माया खुसी।
देऊ गिलासमा हालेर त्यही डिउ खानु।
हँ त्यही ड्यु भाइहरूलाई, त्यो ड्यु त ए भाइहरूले रेडबुल खान्छ, कस्तो कुरा गर्नुभयो तपाईँले?
अनि के देऊ छैन मेरोमा,
निकाल्नु तपाईँको पसलबाट रेडबुल। के छ तपाईँको त्यहाँ महँगो महँगो सामानहरू निकाल्नु, तपाईँको सस्तै निकाल्नु त्यसो भए।
महँगो छैन भाइ, त्यही सिसाको डिउहरू छ त्यस्तै मात्रै।
ड्यु खाऊँ भाइ, भाइ ए अनि के खाने तिमीहरू भन, तिमीहरूलाई म फेरि खुवाएन भने फेरि धुलो खुवाएर भयो भने तिमीहरूलाई पठाएँ।
होइन के नखाने।
जोस ओभर खुसी लाग्यो भाइहरूसँग मलाई होइन, भाइहरूलाई भेटेर जोस एकदम चिल लाग्यो मलाई भाइहरूले, किनकि यत्रो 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 मलाई भेट्न आयो, भेट्न आएर मलाई ड्यु ल्याइदियो होइन। मैले बसेर भाइहरूसँग खाँदैछु होइन, लास्टै खुसी लाग्यो क्या मलाई हुन्छ नि। तिमीहरूको यो तिमीहरूले पैसा एक एक जम्मा गरेर, एक एक जम्मा गरेर पैसाहरू हुन्छ नि, सानोमा मलाई पनि थाहा छ नि त पैसा हुँदैन भनेर, त्यही पनि जोगाएर मलाई ल्याइदिएको यार, म लास्ट खुसी भएँ भाइहरूदेखि। जाऊ है त भाइ, ल पछि पनि यसो गरेर कोक चाहिँ नलिएर आउनु खानको लागि, तिमीहरू इजिली भेट्न आउनु है त। ल ल बाई बाई। ल पोखराबाट चाहिँ कुनु क्लोदिङले चाहिँ मलाई चाहिँ एउटा गिफ्ट हानेको रहेछ। के हो कुनु क्लोदिङ भनेको चाहिँ के हुन्छ नि, एउटा त्यसमा चाहिँ के हुन्छ भने त्यसमा चाहिँ कपडाहरू पाउँछ होइन। मैले चाहिँ अस्ति चाहिँ एउटा दिदीले कुरा गर्नुभएको थियो, त्यो दिदी सब्सक्राइबर होइन, यसो हानेको रहेछ कपडाहरू है। त्यो चस्मा एउटा, अनि एउटा चक्लेटहरू पनि पठाइदिएको रहेछ, चक्लेट, यो डिब्बा, अनि यो मम्मीको लागि अरे, अनि एउटा भाइको एउटा त्यो झिल्के मिल्के यो के हो। ल मेरो आमाले फेरि यस्तो लाउँदै लाउँदैन तनाव थिङ अटो बेल्स, अनि त्यो दुईवटा चिरकुट भाइहरू भनेर म त यार, म त गिफ्टको त म बर्सात भइसक्यो कसम होला होइन। त्यस लास्ट खुसी लागिरहेछ मलाई यत्रो धेरै मैले फ्रीमा सामानहरू पाएर है। ल ट्राई गर, तिमीलाई कस्तो देखिन्छ? चोरै जस्तो देखिन्छ होला तिमीलाई त। ए नराम्रो देखियो ल, यता नराम्रो देखियो। पनि खासै सुहाउँछ जस्तो लागेन, त्यही पनि म सेल्फीमा यसो हेर्दै न त वाइट भएर अलिकति यो चोर जस्तो देखियो नि त।
त्यो व्हाइट भएर के
यो त मतलब ऱ्यापरहरू लाउँछ नि त, हामीले होइन नि त, ठिक छ नि त। त्यही पनि यस्तो गिफ्ट आएको कुरालाई चाहिँ नराम्रो चाहिँ भनिदिनु हुँदैन होइन। ठिकै छ, राम्रो छ है,
ठिक छ
तर महँगो जस्तो देखिरहेको छ मलाई चस्मा होइन।
होला, तर हामीलाई कलर मन परेन, सिधै कुरा।
कलर अलिक राम्रो छैन है, यसलाई ब्ल्याक भइदिएको भए राम्रो हुन्थ्यो। मसँग छ नि त, छ मसँग यस्तो खालको छ है। यो चाहिँ एकदम सस्तो खालको चस्मा हो, मतलब 700 रुपियाँको चस्मा हो यो होइन, एकदम ब्रान्डेड डुप्लिकेट चस्मा हो। त्यही पनि मलाई बबालै लाग्छ किनकि यो कालो कलर छ, मलाई म्याच हुन्छ होइन। चाहिँ ल्याउ चस्मा बोक्नुको लागि भनेको यति यति एउटा सानो चस्मा बोक्नुको लागि पनि चक्लेट हालेर कार्ड चाहिने, यस्तो जुस चाहिने हुन्छ नि, यस्तो जुसहरू पनि हाल्ने होइन। अनि यसलाई भित्र तर यो बक्सा चाहिँ दामी छ क्या, यो बक्सा चाहिँ म पर्सको लागि युज गरौँ जस्तो भइसक्यो होइन। मेरो पर्स पनि हराएको छ क्या, पोखरामा हराएको मेरो चस्मा।
चस्मा राख्ने हो त्यो
ए चस्मा मतलब पर्स हरायो क्या मेरो पोखरामा। हुन त पर्समा पैसा थिएन, त्यो बाले फरेर हो होइन, त्यत्तिकै साँधेर चिलमा आएँ। तर यो पर्स पैसाहरू पनि एकदम सेभ हुन्छ नि त टक्क होइन। त्यस्तो पर्सको लागि चाहिँ युज गर्दाखेरि अलिक बवाल जस्तो लाग्यो मलाई, तर अलिक राम्रो नहोला कि नहोला भन्ने भयो त, डल्लो भयो यो। त्यही पनि हुन्छ होला सायद, घरतिरमा राख्न चाहिँ हुन्छ, घरमा पैसा टक्क कलेक्सन गर्नलाई होइन। यो चस्मालाई त साला यतातिर फालिदिँदा पनि भइगयो होइन, यतातिर मैले राखेँ भने पनि यो हराउँदैन। सो अनि अहिले चाहिँ म निस्किन आँटेको घरबाट होइन। ओ दाइ, ए हे त्यही ब्याङ्कको दाइ हो क्या, हुन्छ नि मैले कारोबार गर्छु नि, जहाँ चाहिँ मेरो पैसा आउँछ नि युट्युबबाट, हो त्यही दाइ हो। अनि यसो हात हात हल्लाइदिएको नि त, त्यही त हो नि। अनि सो मेरो बाइक चाहिँ यहाँ छ। अनि म चाहिँ के गर्न आँटेको भने अब साथी पनि अब 2-4 दिन अझै बस्छ, 4 दिन जति, अनि जति दिन बस्छ नि त्यति दिन चाहिँ मजाले घुमाइदिन्छु भनेर घरमा के राख्नु भनेर हिजो पनि घरमै बसेको हो। अनि अब आज चाहिँ घुमाइदिनु पऱ्यो भनेर लिएर जानु आँटेको मैले कोसीतिर होइन। सो आज धरानै स्टे गर्छौँ हामी, किनकि कोसीबाट नजिक हुन्छ धरान। धरान 15 मिनट हो, यहाँदेखिको त 1.5 घन्टा 1 घन्टा 30 मिनटमा चाहिँ हामी धरान मजाले इजिली पुगिन्छ। सप्तकोशी हेर्ने होइन, उता अलिक अगाडि लगेर बाइक रोकिदिउँ। सो हामी चाहिँ अहिले सप्तकोशी आइसक्यौँ होइन, अहिले चाहिँ हामी सप्तकोशी आइसक्यौँ। अब हामीले चाहिँ अगाडि लगेर बाइक रोकिदिएर चाहिँ हामीले सप्तकोशी मेरो साथीलाई देखाउनु पर्ने हुन्छ होइन। यतातिर पार गरिदिएँ, इधर रोको जो रोको जरा भाइ साहब। साथीलाई पौडी खेल्ने ठाउँ पनि अब यहाँ छ होइन, पौडी खेल्ने ठाउँ पनि लगिदिँदा त मैले हुने हो। अलिक अगाडिबाट छ होला सायद पौडी खेल्ने ठाउँ, मतलब टिकट काटेर चाहिँ यहाँबाट चाहिँ हामीले खेल्न मिल्छ क्या। त्यसमा म यहाँ एकछिन चाहिँ बोटिङको लागि चाहिँ मैले भनेको होइन, बोटिङको लागि चाहिँ त्यहाँ 3जना मान्छे खोज्नुपर्ने, दुईजना मान्छे मात्र हुनुहुन्छ, तपाईँहरू एकजना मान्छे खोज्नु, नत्र त्यो 3जनाको पैसा तिरेर जानु भन्यो। अनि अब एकजना एक्स्ट्रा 500 रुपियाँ के तिर्नु भनेर होइन हामी चाहिँ वेट गरेर आएको।
तल छ बोट चाहिँ होइन, त्यहाँ तल छ। हामी चाहिँ यहाँ सुट्टा र चिया मार्ने होइन। अनि खाजा त खानु मन छैन किनकि हामीले घरैबाट खाएर आएको। सो एकछिन यहाँ होल्ड गर्ने क्या, अनि एकछिन चिल बस्ने, चिलमा बसे पछाडि अनि टक्क मान्छे एकजना आउँछ, मान्छे एकजना आएपछि हामीलाई बोलाउँछ, बोलाए पछाडि चाहिँ हामीले चाहिँ यहाँबाट निस्केर जाने हो क्या। यहाँबाट चाहिँ भ्यू ओभर बवाल देखिन्छ होइन। सप्तकोशी हो है यो चाहिँ, सप्तकोशी एकदम भ्यू बवाल देखिरहेछ। सो मेरो साथी यहाँ बसिरहेछ।
WhatsApp bro,
hello brother, एकदम सन्चै।
के छ?
भिडियो हेर्नुहुन्छ?
एकदम एकदम तिम्रो सब्सक्राइबर।
कहाँबाट हुनुहुन्छ त हजुर?
हामी उड्ला।
ए उताबाट त ओभरै छ है मेरो सब्सक्राइबरहरू।
ब्रोको घर कता?
मेरो गाईघाट। सो हामीले चाहिँ के गर्यौँ भने बोटै बुक हानिदिएको होइन। हामीले चाहिँ दुईजना मात्र, एउटा बोटमा चाहिँ दुईजना मात्र, अरू कसैलाई पनि नराख्ने, बस हामी दुईजनाको लागि मात्र हामीले अर्डर मतलब आउँदैछ अरे बोट होइन। त्यसमा चाहिँ हामी चढेर जाने हो। म त हामीलाई एकदम भ्लगको लागि पनि हामीलाई एकदम इन्जोय गर्नुको लागि भए पनि ए त्यो पाइलट सुट्टै ल्याउनु बिर्सेछ त। मेरो चाहिँ सानो सानो सब्सक्राइबरहरू पनि भेटिसकेँ मैले। हेलो भाइ। ल सो अब चाहिँ म निस्किँदैछु होइन। त्यहाँ तल छ बोट, सुट्टाहरूको व्यवस्था त्यही दाइले गर्नुहुन्छ होला। एकदमै इन्जोय भइरहेछ होइन। ज्याकेट स्याकेट केही लाउनु पर्दैन, तर लाउनुको लागि चाहिँ एकदम सेफ्टी हो। तर म चाहिँ होइन यो ठाउँमा चाहिँ म चाहिँ एकदमै पौडी खेल्न सक्ने खालको मान्छे हो होइन। त्यसैले म चाहिँ खासै लाउँदिनँ होइन। त्यो पनि दाइले आलु हुँदैछ होइन। दाइले चाहिँ हान्दै हुनुहुन्छ, दाइले चाहिँ ठेल्दै हुनुहुन्छ, ठेलठाल कार्यक्रम हान्दै हुनुहुन्छ। किनकि अब हामी यहाँबाट चाहिँ अब चढेर जानुपर्ने। ब्याग पनि हुन्छ दाइ यो। ल गाडी जस्तो ब्याग। ओ चलो, आवाजहरू सुन्नु सक्नुहुन्छ। ब्याग हुँदैछ है। ओभर माथिबाट हेर्थ्यौँ, तल हेरेको भए होइन, तर अहिले हामी तल छौँ, हामीले माथि हेरिरहेको छौँ। ओहो है, हामी बोटमा चढेको छौँ त, अनि बोटमा चढेको देखायो क्या, हेर्दैन त माथिबाट। लास्टमा माथिबाट थुक्दिनु अरे क्या, थुकेर भाग्दिनु अरे क्या, तर थुक्दैन होला।
बिल लिएर बस्छ न।
हल्का ब्रेक स्टप भयो क्या। यसो गरेर स्टप भए पछाडि चाहिँ अब पार्किङको लागि राख्न आँटेको गाडी होइन। गाडीमा त पानी जहाज अहिले चाहिँ हल्का छल्का पनि थोरै मार्न थाल्यो। सो त ल जुस दामी भयो। हामी रोडमा माथि आइसक्यौँ। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ फोहोरहरू हो क्या। कोसीमा फोहोरहरू जान्छ नि, कोसीहरूमा फोहोरहरू गयो भने चाहिँ उठाएर चाहिँ ल्याएर बट्टामा हालेर चाहिँ यतातिर साइड लाउँछ। सो मेरो बाइक यहाँ छ, अब चाहिँ म यहाँबाट निस्किन्छु होइन। मेरो साथी चाहिँ यहाँ भित्र बिल पेमेन्ट गर्दैछ, मेरो साथी भित्र बिल पेमेन्ट गर्दैछ, पैसा तिर्दैछ होइन। यहाँबाट हामी धरानको लागि निस्किन्छु। यो बाइक मतलब हुन्छ नि मान्छेहरू चाहिँ यो बाइकमा चाहिँ ढाड दुख्छ यहाँ भन्छ नि, तर त्यस्तो चाहिँ मलाई चाहिँ केही हुँदैन, किनकि यो बाइक एकदम कम्फोर्टेबल बनाएको हुन्छ होइन। हुन्छ सबैले भन्छ नि त उनीहरूको छोराछोरीलाई किन्न सक्दैन होइन, उनीहरूको छोराछोरीलाई किन्न सक्दैन अनि यताउति भनिहाल्छ नि। हन्डा बाइक किन्यो भने राम्रो हुन्छ भनेर भन्छ होइन, हन्डा बाइक अनि त्यो नकिन भन्छ नि, त्यसलाई त महँगो पर्छ नि त, अनि त्यसलाई नराम्रो बाइक भनिदिने कि अब महँगो पऱ्यो भने नराम्रो बाइक भनिदिने। सो अहिले चाहिँ हामी धरान आइसक्यौँ दोस्त र म होइन। अनि अब चाहिँ हामीले खानासाना अर्डर गरेर खान आँटेको। हामीले चाहिँ रोटी तरकारी मगाएको आज होइन। जस हामी एकदम बबाल भइरहेको छ धरानमा आएर पनि। अनि अन्तिमसम्म आउनुभएछ भने मेरो भिडियोलाई यसो लाइक साइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि मेरो आँखाको तपाईँहरू आँखा हल्का सानो र ठुलो मतलब यो देखिरहनु भएको छ नि होइन। यो चाहिँ के भएको भने खास भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ बाइकमा धुलोले हानेर अनि एउटा सानो किरा सानो स्पिड आएको थियो, अनि त्यो माथिको त्यो हुन्छ नि त्यो बाइकको चुक्कुल चुक्कुल खोलेको, अनि त्यसमा चाहिँ ढ्याङ आएर किराले हानिदियो। अनि किराले हाने पछाडि चाहिँ मैले चाहिँ उपचार गरिसकेँ। मैले एउटा सानो दबाई ल्याएको छु, त्यो दबाई चाहिँ मैले लाउँदैछु होइन। अब सायद 2-4 दिनमा ठिक हुन्छ होला। अनि सब्सक्राइब गरिदिनु है, मैले यत्रो दुःख पनि सुनाएँ आँखाको कुराहरू पनि, ल अब चाहिँ गरिदिनु है त।